आज यस कार्यक्रममा उपस्थित भएर यहाँहरूको बीचमा केही विचार राख्ने अवसर दिनुभएकोमा म किताब जात्राका आयोजक सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किताब हामी सबैले औपचारिक अनौपचारिक रूपमा पढ्ने गर्छौँ। हरेक किताबमा विचार हुन्छ, दृष्टिकोण हुन्छ, त्यसले दिएको ज्ञान र चक्षुबाट हामी अगाडि बढ्ने गर्छौँ। त्यसैले मलाई लाग्छ आज यो किताब जात्रा किताबमा मात्रै, पानामा मात्रै सीमित छैन, यसको फराकिलो आयाम छ जसले हजारौंलाई जोड्ने काम गरेको छ। विभिन्न स्रष्टाहरूले सिर्जित गरेका विचार विमर्श र उहाँले तयार गर्नुभएका ज्ञानहरूलाई एक ठाउँमा संयोजन गर्ने प्रयास गरेको छ। यो प्रयासप्रति म हार्दिक सम्मान गर्न चाहन्छु। यस्ता कामहरूलाई अगाडि बढाउनका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज शिक्षा मन्त्रीका हैसियतले यहाँहरूको बीचमा उपस्थित हुँदा मलाई लाग्छ हामी कहाँ अहिले पनि पढ्ने कुरालाई निश्चित व्यक्तिहरूले मात्रै गर्ने हो भन्ने व्याख्या गरिने गरिन्छ। पढ्ने भनेको ज्ञान आर्जन गर्ने हो, सिक्ने हो र त्यो सिपसँग जोडिनुपर्छ भन्ने एउटा भाष्य छ भने अर्को भाष्य भनेको केही कमाइँदै कमाइँदैन भने किन पढ्ने, केही कमाइँदै कमाइँदैन भने किन लेख्ने, केही हुँदै हुँदैन भने किन बोल्ने भन्ने खालको मान्यता अहिले पनि स्थापित छ। आज त्यो स्थापित मान्यतालाई अझ नयाँ ढङ्गले परिष्कृत गर्नका लागि यो कार्यक्रमले सहयोग गरेको छ। यसले अझ युवाहरूलाई ऊर्जाशील बनाउँदै ज्ञानको भण्डार निर्माण गर्ने मात्र होइन, भोलि लेखकहरू तयार गर्ने, प्रश्नकर्ताहरू निर्माण गर्ने, विचार प्रदेताहरू निर्माण गर्ने अभियानमा यो अभियान अझ सफल हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। किनकि आज छैठौँ संस्करणको रूपमा यहाँले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न ठाउँमा यहाँहरूले कार्यक्रम गर्दै आज यो कार्यक्रममा हामीलाई सहभागी गराउनु भएको छ। म पुनः आभार व्यक्त गर्न चाहन्छु र म दुईटा कुरा मात्रै भन्न चाहन्छु। सीमित ज्ञानले मान्छेको सोचाइलाई सीमित बनाउँछ। हामीले जति असीमित ज्ञानहरू र असीमित विचारहरूलाई एक ठाउँमा जोड्न सक्छौँ, त्यसले हरेक मान्छेको जीवनलाई फराकिलो बनाउँछ। आज त्यही अभियानको रूपमा यो अभियान अगाडि बढेको छ। यस्ता अभियानहरूलाई साथ दिनु, यस्ता अभियानहरूलाई अगाडि बढाउनु सरकारको पनि दायित्व हो। मैले शिक्षा मन्त्रीका हिसाबले यहाँहरूको बीचमा भन्दा आज हामीसँग विद्यार्थीले पढ्ने राम्रो पुस्तकालय छैन, विद्यालयमा राम्रा पुस्तकालयहरू छैनन्, जहाँ डिजिटलाइजेसनको त परै जाओस्, किताबहरू मात्रै पनि भएका ठाउँहरू असाध्यै कम छन्। विद्यालय छ, पुस्तकालय छैन, कलेज छ, पुस्तकालय छैन, पुस्तकालय छ भने पनि त्यो सफा छैन, पुस्तक छैन, एउटा ठाउँ मात्र बनाएर हामीले छोडिदिएका छौँ। विश्वविद्यालय छ, आज पनि हामीले प्रशस्त रूपमा त्यहाँ गएर सिक्छु पढ्छु भन्नेका लागि ठाउँ दिन सकेका छैनौँ। त्यसैले म आज यो कार्यक्रममा भन्न चाहन्छु, यहाँले बोक्नु भएको जुन जिम्मेवारी छ, यहाँले पुस्तकलाई फराकिलो बनाउँदै समाजसँग जोड्ने जुन प्रयत्न गर्नुभएको छ, त्यसका लागि विश्वविद्यालयमा पुस्तकालय सहितको विश्वविद्यालय जहाँ विद्यार्थीले पढ्न पाउने वातावरण तयार गर्ने अभियानको एउटा सारथीको रूपमा मैले उभ्याउनेछु। विद्यालय क्याम्पसहरूमा पनि त्यही खालको अवस्था निर्माण गर्नका लागि यहाँहरूसँगै छलफल गरेर अगाडि बढ्नेछु भन्ने कुरा पनि म यहाँ जाहेर गर्न चाहन्छु। र म भन्न चाहन्छु, एउटा व्यक्तिले आफ्नो ज्ञानलाई फराकिलो बनाउँछु भन्दा राज्य र सरकारले त्यो कुरा उपलब्ध गराउनु सरकार र राज्यको दायित्व हो। त्यसका लागि हामीले त्यो काममा लाग्नुपर्छ भन्ने प्रतिबद्धता समेत यहाँहरूसँग व्यक्त गर्दै म आजको कार्यक्रममा यहाँहरूको बीचमा उपस्थित भएर यो विचार राख्ने अवसर दिनुभएकोमा फेरि पनि यहाँहरू सबैलाई आभार व्यक्त गर्दै यो अभियान सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्दै हामी पनि साथमा हुन्छौँ भन्ने ऐक्यबद्धता समेत जाहेर गर्न चाहन्छु। धन्यवाद।